होइन, टिप्पर भ्लगमा छौँ आज हामी होइन। टक्क दाजुभाइ यतापट्टि दाइ होइन, यता भाइ टक्क आज ड्राइभर खलासी बनेर टक्क सबैजनाले त्यसो हेर्नु पर्ने भ्लग है गाडीको बारेमा। टक्क सबैजनाले अब टिप्परलाई नराम्रो दृष्टिकोणले हेर्छ नि त, लाइक टिप्परबाट अब भ्यू स्यु देख्दैन, अब बाहिर यताउता देख्दैन भन्छ नि त। टक्कै हाम्रो चाहिँ यो कन्स्ट्रक्सन लाइनको अब भनौँ न ढुङ्गा खानी भन्छ यता चाहिँ। अनि यहाँबाट चाहिँ ढुङ्गा माथि ल्याएर गएर फाल्नुपर्छ। अब बाटो त्यही हो, साँघुरो बाटो हुन्छ, तर दाजुभाइ चट्ट आज दाइ ड्राइभरपट्टि, भाइ यता बाटोघाटो भ्लग हान्दै मूल नाराका साथमा आज टिप्पर भ्लग। ल छ्यास्स, अहिले फेरि बाटोमा भेट्नेछौँ यति भन्दै। अब चाहिँ हामी होइन अब लोड भयो होइन, गाडी लोड भयो। अब गाडी लोड गरेर टक्क हामी चाहिँ अब दाजुभाइ टक्क माथि झार्न जानुपर्छ। टक्क यो डाँडाबाट उतापट्टि चाहिँ टक्क हामीले झारेर आउनुपर्ने हुन्छ। र हाम्रो बाइक चाहिँ टक्क त्यहाँनिर छ होइन। अब यहाँबाट त अलि देखिन्न, अलि नजिक लिएर जानुपर्ने हुन्छ। बाहिर छ बाइक चाहिँ, छ्यास्स त्यहाँ उभिरहेको छ हावा खाँदै। बाटो यस्तो छ। हरेन बजाउँदै घुम्टी मोडेर। ल यसरी टिप्पर आयो भने चाहिँ यसरी ब्याक हान्नुपर्ने हुन्छ छ्यास्स लाएर। यही हो गाइज, गाह्रो छ, काम गरी खान गाह्रो छ है। देख्दा मान्छेहरूले कति सजिलो री भन्छ नि त, लाइक यस्तो उस्तो होइन। यस्तो स्ट्रगल पनि चाहिन्छ है लाइफमा, स्ट्रगल चाहिँ गर्नुपर्छ होइन। स्ट्रगल गर्न चाहिँ छोड्नु हुँदैन कहिले पनि। जस स्ट्रगल गऱ्यो भने चाहिँ हुन्छ क्या, मान्छे अगाडि बढ्न सकिन्छ। टर्निङहरू पनि यस्तो हुन्छ होइन, यसरी काट्नुपर्छ भने बाटो यस्तो हुन्छ, यति साँघुरो बाटोमा हाल्नुपर्छ हामीले। बाटो यस्तो हुन्छ। चाहिँ दुम्सी चौर भन्छ माथि चाहिँ, यसलाई चाहिँ फरक चौर भन्छ, माथि चाहिँ दुम्सी चौर। यस भनौँ न डाँडा काँडा रमाइलो हुन्छ। टक्क रोड हेर्नु अब यस्तो हुन्छ, टिप्पर हिँड्ने रोड। टक्क माथि लाने, टक्क फालिदिने। अनि गाह्रो छ, गाह्रो छ। अब हाम्रो चाहिँ धेरै टाढाको डेस्टिनेसन पनि होइन, ठ्याक्कै दुईवटा घुम्ती मोडेर माथि आउने बित्तिकै यो चाहिँ लोड चाहिँ यहाँ फाल्नुपर्छ। ठ्याक्कै यहाँनिर चाहिँ लोड फालिदिने हो, बुढो छैन क्या। अब हामीले ढोका पनि खोल्न पर्ने हुन्छ। यता गुरुजी। यसो चाहिँ खोलेर टक्क लगाएर झार्न पर्छ। गयो झर्छ होइन। डाँडा काँडा यस्तो छ, राम्रो पिस ठाउँ के, फेरि पिस। यता अगाडि पछाडि बाटो चाहिँ साँघुरो भयो छ नि त यहाँ, त्यही भएर साइड दिनलाई चाहिँ अलिकति ठाउँ चाहिन्छ, स्पेस चाहिन्छ। त्यो गाह्रो छ। अब फेरि लोड हान्ने, फेरि जाने।
सो आजको हाम्रो राइड भने नि, ड्राइभ भने नि हाम्रो यही हो, हाम्रो यमराज। उताबाट माटो हालिरहेको छ होइन, माटो चट्ट बोकेर हामी चाहिँ उता माथिको डाँडा उता कति उता हो झार्ने, गाह्रो छ। ऊ हाम्रो खलासी भाइ भित्र छ, मायाको त मादरचोद साला पनौती। हाम्रो करेन्टे भाइ, गाह्रो छ। सो ल च्याडो लगाएर त्यहाँ चाहिँ लोड भइरहेको छ। अब हामी जानुपर्ने हुन्छ, फुल भइसक्यो। हाम्रो यता करण भाइ हुनुहुन्छ। भाइको घर कहाँ हो रे?
त हामी बिहारबाट हो हजुर।
आमामामा।
पुरै हामी आज पोजिसनमा छु।
ल केटा चट्ट स्टार्ट गर्ने होइन, यस्तो चाहिँ न्युट्रल भन्छ यसलाई। त्यहाँबाट फ्याट्ट एक लट घुमाइदिने, यहाँ चाहिँ ह्यान्ड ब्रेक हुन्छ, यसलाई चाहिँ मिलाउनु पर्ने हुन्छ। ल अनि हामीले चाहिँ मेन कुरा टिप्परबाट चाहिँ के गर्दा ठिक हुन्छ भने जस्तै म यो पोइन्टमा बसेको छु होइन, यो पोइन्टमा हामीले यहाँबाट देखिने भनेको ऊ त्यो अगाडि हो। हामीले चाहिँ यहाँबाट के हेर्नुपर्छ भने जस्तै म यो जुन ड्राइभर सिटमा छु नि त्यहाँबाट चाहिँ हुन्छ नि यहाँसम्म, अनि यो पोइन्टमा केही पनि देखाइँदैन कि, पुरै ब्लाइन्ड हो कि होइन। त्यही भएर जस्तै चुल लागेन रहेछ, हामीले चाहिँ ठ्याक्कै यहाँबाट हुन्छ नि यो तलपट्टि ऊ यहाँ अगाडि र होरी यहाँनिर चाहिँ कहाँ के हो केही थाहै हुँदैन कि, यो चाहिँ पुरै पुरै ब्लाइन्ड हो कि। यो चाहिँ टक्क यहाँ बसे होइन, अब यहाँनिर के छ, यहाँ के छ, त्यहाँ के छ, केही पनि देखिँदैन क्या। मान्छेले चाहिँ टिप्परले मान्छे मार्यो यताउति भन्छ नि, तर जस भ्यू चाहिँ केही पनि देखिँदैन कि होइन त। यहाँ बसिरह भने ड्राइभरले यहाँको भ्यू त्योदेखि यतासम्म भ्यू केही पनि देख्दैन कि, त्यो ग्लासले देखिँदैन कि, सिधै पछाडि हो क्या। यहाँनिर कहाँ के छ केही पनि देखिँदैन क्या भ्यू चाहिँ। सो त्यही भएर सकेसम्म टिप्परको चाहिँ नजिकै नबसेको राम्रो होइन, कि अब कि अलि अगाडि देखिने ठाउँमा बस्नु पऱ्यो कि पछाडि बस्नु पऱ्यो क्या। यो टक्क यो भ्यूमा र यताको भ्यूमा चाहिँ बस्नु भएन क्या, त्यहाँ बस्दाखेरि चाहिँ अब देखिँदैन नि त कहाँ के हो भनेर। सो त्यही भएर त्यही हो।
ल अहिले चाहिँ है घाम अस्ताइसकेपछि हामी फेरि पनि आइसकेका छौँ र अहिले चाहिँ बेलुकाको 5 बजिसक्यो होइन। टक्क अहिले चाहिँ सिङ्गल गाडी छ होइन, अहिले हामी मात्र छौँ। अब अघि नै अर्को टिप्पर पनि थियो, डबल लोड हुन्थ्यो नि त, अनि त्यो गाडी चाहिँ मरेछ, मऱ्यो होइन, थरै भएछ, बिरामी भएछ। अनि अहिले त दाजुभाइ मात्र रफ्तार रन्किरहौँ, लगभग 25 टिप बेसी नै भयो होला यार, 25 बेसी भइसक्यो होला, 25 बेसी टिप भइसक्यो। अब अर्को हामीले आज 5 घन्टा जति चाहिँ ननस्टप माथि तल माथि तल है। अब ऊ हाम्रो पैसा ही पैसा। यो अनि ठहरै परेको गाडी चाहिँ यो हो होइन, गाडी चिप्लिएर बसेमा ठहरै परेर होइन दाजुभाइ अनि टक्क गाडी ठहरै पऱ्यो बिचरा, के गर्नु त अब होइन, गाह्रो छ। मेसिनरी चिजको अब थाहा नै हुँदैन कि कति बेला के हुन्छ। अब त्यही हो, अब माथि तल गर्दा गर्दा अब तात्छ नि त टिप्परहरू त बेसी हिटिङ प्रब्लम, ए हिटिङ प्रब्लम त के भन्नु, बाइकमा हिटिङ प्रब्लम त टिप्परमा त नर्मल्ली हिट नै भइरहेको हुन्छ उकालो चढेपछि। र हाम्रो ढाला चाहिँ यसरी खोलिन्छ है फेरि, टक्कै यो बटन सेकेन्ड बटन थिचेपछि अनि यो तान्नुपर्छ, अनि टक्क रेस हान्नुपर्छ। रेस दिँदै रेस दिएपछि
यस्तो हुन्छ, ऊ त्यस्तो हुन्छ।
बाट चाहिँ दामी भ्यू पनि देख्न सक्नुहुन्छ हजुरहरूले है। हाम्रो सेकेन्ड टिप्पर चाहिँ यहाँ ठहरै परिएर बसिरहेछ, अब के गर्नु त गाह्रो छ, यस्तै हो। ल फेरि हाम्रो चाहिँ तल जाने पालो आइसक्यो। ट्याप्पा।
गाह्रो छ गाह्रो।
हेर्दा फेरि खाजा खाने ब्रेक भयो जस्तो छ होइन। अब अहिले खाजा, अब ज्यान दुखिरहेको छ, यसो पानी पनि पायो भने हो। गाह्रो छ, गाह्रो छ, गाह्रो छ, टिप्पर चलाउन नि गाह्रो छ। म पनि अब यसो दाईहरू मार्फत अब अलिअलि चलाउन सिक्छु भनेर यसो होप गरिरहेको छु। अब चाहिँ हाम्रो खाजा ब्रेक हुँदैछ, टक्क लगाएर छ्यास्स पार्ने हो। गाह्रो छ, अब झर्छ ट्रोली। यसलाई चाहिँ के भन्छ अरे, ढाला, ढाला चाहिँ यसरी उठ्छ होइन, टक्क ढाला चाहिँ होइन, टक्क छ्यास्स पारेर। घाम पनि, सूर्यदेव पनि अस्ताइसक्नु भयो। अब हामी पनि अब बिस्तारै बिस्तारै घर लस्किन पर्छ है। अब धेरै दिन त छैन होला, त्यही पनि अब यसो मिलाएर कति टाइम लाग्छ अब हेरौँ, टाइम डिपेन्ड्स। गाह्रो छ। गाचा गाचा गर्ने फेरि टिप्पर उइली हान्ने हो अब। त्यो बस्ने हो।